यस्तो छ माधव नेपालले खोल्न लागेको नयाँ दलको खाका। प्रधानमन्त्री र राष्ट्रपतिको पुतला जलाइयो। एमाले फुटेर दुईवटा पार्टी बन्दै, अहिले को को नेता? त्रिवीले स्नातक प्रथम वर्षको परीक्षा साउन मसान्तभित्र सम्पन्न गर्ने। नेपालमा कोरोना संक्रमणको संख्या 5 लाख नाघेको छ। विपक्षी गठबन्धनले भोलि मात्रै रिट हाल्ने, एक साथ 49 भन्दा धेरै सांसदको साथ रहेको प्रचण्डको दावी। राष्ट्रपतिको अधिकारबारे केही उजुरी लाग्दैन ओली। अध्यादेश मार्फत बजेट आउँछ प्रधानमन्त्री ओली। चुनावबाट पछि हट्न मलाई थर्काइयो, भोइस रेकर्ड राखेको छु डाक्टर देवकोटा। राष्ट्रपति भण्डारी र ओलीलाई पूर्व राजा ज्ञानेन्द्रले दिए कडा चेतावनी। दर्शकबिन नमस्कार, सदाझैं आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नयाँ दल खोल्ने भएका छन्। उनले यसै हप्ता दल दर्ताको तयारी गरेका छन्। नेपालले नयाँ दल खोल्न लागेको खुलासा गरिसकेका छन्। यसको खाका तयार भइसकेको बुझिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाल सहित नेताहरू झलनाथ खनाल, भीम रावल लगायतलाई कारवाही गर्ने निश्चित भएपछि नयाँ दल खोल्न लागेका हुन्। नयाँ दलको नाम नेकपा समाजवादी हुनेछ। ऋषि कटेलसँग कुरा मिले नेकपा नै राखेर जाने तयारी समेत भएको छ। चुनाव घोषणा भइसकेकाले निर्वाचन आयोगमा दल दर्ता गर्न नपाइने अवस्था भएको छ। त्यसैले अन्य विकल्पबाट अगाडि बढ्ने तयारी समेत नेपाल समूहको छ। नयाँ खोल्न लागि दलको अध्यक्षमा माधव कुमार नेपाल रहनेछन्। वामदेव गौतम सहभागी भए पनि उनी सहअध्यक्ष हुने गरी तयारी भएको छ। वरिष्ठ नेता झलनाथ खनाल रहनेछन्। जनताको बहुदलीय जनवाद नै पार्टीको सिद्धान्त रहनेछ। त्रिभुवन विश्वविद्यालयले कोभिड-19 का कारण सञ्चालन गर्न नसकेका स्नातक प्रथम वर्षका सम्पूर्ण परीक्षा साउन मसान्तभित्र सम्पन्न गर्ने गरी निर्णय गरेको छ। आइतबार परीक्षा नियन्त्रण कार्यालय बल्खुले सूचना जारी गरी उक्त परीक्षा साउन मसान्तभित्रै सक्ने गरी अर्को सूचना केही समयपछि विस्तृत सूचना प्रकाशित गरिने उल्लेख गरेको छ। परीक्षा कुन मोडालिटीबाट सञ्चालन गर्ने भन्ने बारे भने सूचनामा उल्लेख गरिएको छैन। प्रतिनिधि सभा विघटन विरुद्ध प्रतिपक्षी दलहरूको गठबन्धन सोमबार मात्रै सर्वोच्च अदालत जाने भएको छ। आइतबार आज रिटको मस्यौदा तयार भए पनि केही सांसदको हस्ताक्षर र कागजात जुटाउन ढिला भएकाले भोलि मात्रै सर्वोच्च रिट दर्ता गरिने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताउनुभयो। उहाँले सांसद विघटनको विरुद्धमा 149 भन्दा धेरै सांसद साथ दिन तयार भएको र भोलिसम्म यो संख्या अझै थपिने बताउनुभयो। सांसदहरूको हस्ताक्षर, नागरिकताको प्रतिलिपि लगायतका कागजात सङ्कलन गरिएको र भोलि बहुमत सदस्य आफै सर्वोच्च उपस्थित भएर रिट दायर गर्ने प्रचण्डको भनाइ छ। विघटन विरुद्ध सर्वोच्च जाने सांसदमध्ये 19 जना नेकपा एमालेको माधव कुमार नेपाल पक्षका सांसद रहेका छन्। भोलिसम्म आफू पक्षका 30 जना सांसदले हस्ताक्षर गर्ने सम्भावना रहेको नेपाल पक्षका नेताहरूले बताएका छन्। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेपछि नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, एमालेको माधव नेपाल पक्ष, जसपाको उपेन्द्र बाबुराम पक्ष र जनमोर्चाले राजनीतिक र कानुनी लडाईँ लड्ने निर्णय गरेका छन्। राष्ट्रिय सभा सदस्य डाक्टर खिमलाल देवकोटाले चुनावबाट पछि हट्न आफूलाई कसैले फकाएको र कसैले थर्काएको बताएका छन्। केहीको आवाजको रेकर्ड नै राखेको बताउँदै उनले आवश्यक परेमा नाम पनि भन्ने बताएका छन्। राष्ट्रिय सभा निर्वाचनमा गृहमन्त्री रामबहादुर थापा बदललाई पराजित गरेका देवकोटाले सामाजिक सञ्जालमा लेखेका छन्, व्यक्तिगत रूपमा मलाई चुनावबाट ब्याक हुन धेरैजनाले फकाए, थर्काए। समग्रमा आवश्यक परेमा नाम भन्दै गरौँला, कसै कसैको त भोइस रेकर्ड नै राखेको छु। आफू विचलित भएको भए आफ्नो मात्र नभई आफू जस्ता स्वतन्त्र रूपमा कलम चलाउने बुद्धिजीवीहरूको इज्जत प्रतिष्ठा जाने थियो भन्दै उनले भने, तर आफू अडिग रहेको बताएका छन्। उनले लेखेका छन्, लामो समयदेखि राजनीति गर्ने केही नेताहरूले हामी जस्ताबाट केही सिक्दा राम्रै होला। बोलेपछि, सही गरेपछि, वचनबद्ध भएपछि पूरा गर्नुपर्दछ। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेसँगै राजनीतिक दल लगायत विभिन्न क्षेत्रबाट यसको विरोध सुरु भएको छ। शुक्रबार मध्यरातमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरेर कार्तिक 26 र मङ्सिर 3 गते मध्यावधि चुनाव घोषणा गरेकी थिइन्। मध्यरातिदेखि नै सामाजिक सञ्जालमा विरोधका स्वर गुन्जिन थालेका छन्। यसै क्रममा पूर्व राजा ज्ञानेन्द्र शाहले कोरोना महामारीका बेला असामयिक राजनीतिक जालझेला सिर्जना गरी जनदायित्वबाट पन्छिन खोज्ने सरकारलाई जनताले कहिल्यै माफी नदिने बताएका छन्। प्रधानमन्त्री र राष्ट्रपतिले गरेको सांसद विघटनप्रति लक्षित गर्दै शाहले आज सामाजिक सञ्जाल मार्फत यस्तो बताएका हुन्। शाहले भनेका छन्, यसै विश्वको महामारीको सङ्कटका बेला जनदायित्वबाट पन्छिनका लागि असामयिक राजनीतिक जालझेल सृजना गरी जनताको स्वास्थ्य जस्तो गम्भीर समस्यालाई थाती राखेर सत्ता र शक्तिको बलमा स्वार्थका निम्ति देशलाई दुर्घटनातर्फ धकेल्ने शासक र उनका मतियारको अपराधलाई जनताले कहिले क्षमा गर्ने छैनन्, पूर्व राजा ज्ञानेन्द्रले ट्विटरमा लेखेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानको धारा 76(5) अनुसार प्रधानमन्त्री नियुक्तिको आधार ठहर गर्ने राष्ट्रपतिको अधिकारबारे केही उजुरी नलाग्ने जिकिर गरेका छन्। आइतबार बालुवाटारमा आयोजित कार्यक्रममा उनले धारा 76(5) को प्रधानमन्त्री नियुक्ति राष्ट्रपतिको स्वविवेकीय अधिकार हो भन्दै त्यस विरुद्ध प्रश्न गर्न नपाइने बताएका हुन्। संविधानमा राष्ट्रपतिको स्वविवेकीय अधिकार प्रयोग गर्ने यो मात्रै ठाउँ हो, यस विरुद्ध केही उजुरी लाग्दैन, केही हेरफेर गर्न मिल्दैन, ओलीले भने। राष्ट्रपति विद्यादेवी भण्डारीले धारा 76(5) अनुसारको प्रधानमन्त्री नियुक्तिका लागि दिएको समयमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले 149 सांसदको हस्ताक्षरसहित दावी पेश गरेका थिए। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एमालेको 121 र जनता समाजवादी पार्टीको 32 जना गरी 153 सांसदको समर्थन रहेको दावी पेश गरेका थिए। तर राष्ट्रपतिले दुवैको आधार नपुगेको भन्दै धारा 76(5) को प्रधानमन्त्री नियुक्ति गर्न अस्वीकार गरेकी थिइन्।